Welcome to my vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला हैन। अब अरू त के भन्नु, आज चाहिँ हजुरलाई म भिडियोमा कपिराइट कसरी हटाउने लागेको है। युट्युबमा हजुरले पोस्ट गर्नुहुन्छ नि, पोस्ट गर्दाखेरि कपिराइट लाग्यो भने त्यो कसरी हटाउने भन्ने तरिका सिकाउन जाँदैछु हैन। कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न त नभुल्नु होला है त। म स्क्रिन सेयर गरेर देखाउँदछु हजुरहरूलाई। ओके, यो भिडियोको साउन्डहरू चाहिँ हट्छ है, कपिराइट हटाएपछि साउन्ड नै हट्छ, त्यही हो। हामीहरू चाहिँ फर्स्टमा है आफ्नो वाइटी स्टुडियो हुन्छ नि, स्टुडियोमा जानुपर्छ है। हामी स्टुडियोमा जान्छौँ र आफ्नो कपिराइट लागेको भिडियो जानुपर्छ हैन। जस्तै हामी यहाँ जाऊँ, यहाँ अल भ्यू अलमा जाऊँ हैन। आफ्नो भिडियोमा कपिराइटमा कुन लागेछ जस्तै देख्न सक्नुहुन्छ, मेरो यो भिडियोमा चाहिँ कपिराइट लागेछ है। राम्रोसित हेर्नु है, यो फलो गर्नु हजुरहरूलाई नि सहज हुन्छ। कपिराइट हट, हामी जान्छौँ कपिराइट लेखेकोमा पेस्ट गर्ने अनि रिभ्यू इस्युमा जाने है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले कपिराइट कति कुन साउन्डमा कतिमा लागेछ भन्ने यहाँ देखाउँछ है। अनि यहाँ अडियोमा जाने हामी हैन। अडियोमा गएपछि यो एरेस साउन्ड भन्ने छ है, एरेस साउन्ड यो देख्न सक्नुहुन्छ। एरेस साउन्ड भन्नेमा यो एरेस साउन्डलाई म्युट अल साउन्डमा लाने है। म्युट अल साउन्डमा लगेर सेभ गरिदिनुहोस्। सेभ गरिदिनु भयो होइन, म नि सेभ गर्छु, म्युटमा राखेँ है। म्युटमा राखेपछि हामी जानुपर्छ। अब यो प्रोसेस भइरहेछ है। हामी ब्याक गएर थोरै टाइम लाग्छ, टाइम चाहिँ लाग्छ है। यो प्रोसेसिङ हुन्छ नि त, टाइम लाग्छ, एकैछिन रोक्नुहोस्। यो चेकिङमा है युट्युब फ्यामिलीले चेक गरिरहेछ है। यो अहिले नाउनमा आउँछ, थोरै समय रोक्नु है। म हजुरहरूलाई प्रुफसहित देखाइदिन्छु कसरी हटाउने भन्ने। ल है त फेरि हेरौँ है कपिराइट हट्यो कि हटेन भनेर है। म देखाउँछु कुन भिडियोमा, यो भिडियोमा नि देख्नुभयो नि कपिराइट हट्न हट्छ होइन। साउन्डहरू चाहिँ कतिमा कपिराइट हानेछ सब उड्छ है। मेरो यो भिडियोमा चाहिँ सबै साउन्डै अर्कै थियो, मेरो चाहिँ सबै उड्यो। त्यही हो दुःखको कुरा। अब सुरु सुरुमा बनाउँदाखेरि त्यस्तै हो, थाहा नै थिएन मलाई। त्यसैले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब।